जगत सर, सबभन्दा पहिला त तयारी कस्तो भइरहेछ? नजिक नजिक आइसक्यो होइन, अब 10 दिन जति मात्रै बाँकी छ टुर्नामेन्टको लागि एनपिएल।
होइन, ओभरअल अब भनौँ न, इन्डिभिजुअली सबले आफ्नो आफ्नो प्रिपरेसन गरेर आउँछ होइन। फ्रेन्चाइज लिग हो जस्ट अहिले हामीसँग भनौँ न नेपाली जति पनि हाम्रो खेलाडीहरू छ लोकल, हामीले अहिले फोर्थ फिफ्थ डे हो, हामीले ओभरअल राम्रो भइरहेछ। मुलपानी ग्राउन्डमा, माथि ग्राउन्डमा पनि हामीले अरू अरू एकाडेमिजहरूमा पनि गरेछ। अनि इन्डिया अरू चाहिँ हाम्रो फरेन प्लेयर अलरेडी चाहिँ गेममा छ। हाम्रो इन्टरनेसनल प्लेयर क्याप्टनै मार्की प्लेयर नै आरिफ अलरेडी खेलिरहेछ। सो ओभरअल भनौँ न, प्र्याक्टिस वाइज भनौँ, हाम्रो चाहिँ प्रिपरेसन वाइज गोइङ गुड।
यसबाट के कुरामा फोकस गर्नुभएको छ यो नेपालमा अभ्यास?
होइन, च्यालेन्ज छ होइन, यो सेकेन्ड चाहिँ एनपिएल एकदमै च्यालेन्ज छ। सबै टिमले चाहिँ यसपटक एकदमै ब्यालेन्स गरेर प्लेयरहरू, फरेनर प्लेयरहरू मगाएको छ। सो सबै टिमलाई एउटा च्यालेन्ज छ। सो लास्ट टाइम जसो म्याचेसहरू भएको थियो त्यो चाहिँ नहोला, अरू राम्रो हुनसक्छ, किन विकेट्स पनि हेरेको छ एकदमै गुड, राम्रो प्रिपेरेसन भएर चाहिँ अहिले फ्लोर लाइट्समा भएर चाहिँ त्यसमा एउटा चाहिँ अरू चाहिँ एउटा खुसीको कुरा च्यालेन्ज पनि छ त्यहाँनिर होइन। सबै टिमले चाहिँ अब फ्लोर लाइटमा खेलेको पनि छैन, इन्टरनेसनल प्लेयर बाहेक नेपाली प्लेयरले पनि त्यति साह्रो खेलेको छैन। सो एउटा त्यो च्यालेन्ज हुनेछ सबै टिमलाई।
अरू
तपाईँलाई अझ बढी च्यालेन्ज होला नि, जस्तो सुदूरपश्चिम रोयल्स लास्ट इयर एकदमै चाहिँ राम्रो खेलेर फाइनलसम्म पुग्यो होइन, रनर अप भयो।
राइट,
रनर अप भइसकेको टिमले अब त्योभन्दा अर्को स्टेप भने त च्याम्पियनै हुने हो होइन।
एक्ज्याक्टली।
अब च्याम्पियन हुने प्रेसर त तपाईँसँग त च्याम्पियन बाहेकको अरू केही पनि अप्सन छैन। सो यो कुरा
नै एक्ज्याक्टली त हजुरले भने जस्तो एकदमै राइट कुरा हो। र किन भनेपछि लास्ट टाइम जसो हामीले राम्रो खेल्यौँ, राम्रो होइन, एभ्री म्याचेस राम्रो खेल्यौँ सुदूरपश्चिम रोयलले। र अहिले पनि भनौँ न, जुन हिसाबले हाम्रो टिम बनेको छ त्यो एकदमै राम्रो छ। अब गेम हो यो होला होला, तर बेटर क्रिकेट खेल्नेछु, च्याम्पियन बन्नको लागि खेल्नेछु।
जस्तो पेपरमा त सबै टिमहरू सन्तुलित नै देखिरहेको छ, तर पनि फुल स्क्वाड प्रिपरेसन गर्नु नपाउँदाखेरि अलिकति गाह्रो हुने हो कि समय कम्ती छ कि त्यसको लागि चाहिँ?
होइन, अब यो प्रिपेरेसन कस्तो हुन्छ भने चाहिँ यो कुरा मैले बुझेन कि फ्रेन्चाइज लिग हो कि यो कुनै नेसनल टिमको क्याम्प ऊ होइन होइन। अलरेडी फ्रेन्चाइज प्लेयरहरू चाहिँ आफ्नो लागि र टिमको लागि खेल्ने हो होइन। सो यहाँ पर्फर्म राम्रो गर्छ भने अफकोर्स राम्रो किसिमले बिक्री हुन्छ। सो अलरेडी तिनीहरू चाहिँ प्रिपेरेसन भएर आएको हुन्छ होइन। अब फरेन प्लेयर आउला 2 दिन अगाडि आउने हो। सो नेपाली प्लेयरले पनि अब त्यो कुरा बुझ्नु पऱ्यो कि हामी प्रोफेसनल छौँ भनेपछि अलरेडी प्रिपेयर भएर आउनु पऱ्यो क्या सबैले। यो होइन कि क्याम्प एक महिनाको 2 महिनाको क्याम्प कसैले पनि लाउँदैन। एटलिस्ट 1 विक टिमलाई बन्ड कसरी गर्ने, टिमको बन्डको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ इन्भाइरोमेन्ट र यहाँको इन्भाइरोमेन्ट कस्तो छ भनेर मात्रै एउटा क्याम्प लगायो।
जस्तो नि अरू टिमहरू, अरू फ्रेन्चाइज टिमहरूले सिजन 2 को लागि चाहिँ इन्डिया प्राय प्र्याक्टिसको लागि गइरहेको छ, हजुरले चाहिँ यहीँ गर्नुको मेन रिजन चाहिँ के?
होइन, मैले अघि पनि भने नि, अब त्यो कस्तो छ भनेपछि सबभन्दा पहिला नेपालमै म्याच छ है, र कन्डिसन छ सबभन्दा ठुलो कुरो। अब फेसिलिटिजको कुरा छ, अफकोर्स अब क्रिकेट एसोसिएसनले हेल्प गरेर चाहिँ यति राम्रो फेसिलिटी दिएको छ। अनि आफ्नो आफ्नो चोइसको कुरा हो, यो होइन कि उहाँहरूले कहाँ के गर्नुहुन्छ, तर हाम्रो प्लानिङ के छ भने आफ्नै होम ग्राउन्डमा म्याचेसहरू छ भने why not हामीले चाहिँ यहीँ प्रिपेरेसन गरौँ होइन भन्ने कुरा हो। र त्यो चाहिँ राम्रो पनि भइरहेको छ प्रिपेरेसन वाइज।
सो नेपालले चाहिँ फेसिलिटिज अफर गर्नै नसकेको हो, के अरे अरू टिम इन्डिया गइरहेको छैन, हामीले फेसिलिटिज अफर गर्नै नसकेको।
होइन, अब त्यो होइन, गर्न सकिन्छ, किन सकिँदैन। तर मेरो भनाइ सिम्पल के छ भनेपछि सुदूरपश्चिम रोयल्सले चाहिँ जुन चाहिँ सर्वप्रथम त म मेरो अनरलाई त्यहाँ thanks भन्छु, हाम्रो अनरलाई होइन, किनभने उहाँले सुदूरपश्चिमको प्लेयरहरूलाई सबभन्दा फर्स्ट उसमा राखेको छ प्रायोरिटीमा, भने कि नेपाली प्लेयरमा फोकस छँदैछ, तर पनि आफ्नो ठाउँलाई विकास गर्नु पऱ्यो, नेपाली क्रिकेटलाई विकास गर्नु पर्ने भन्ने कुरा उहाँको एउटा छ। र त्यसैले गर्दा म्याक्सिमम् अब भनौँ न, म पनि सुदूरपश्चिम लकली मेरो हाम्रो चाहिँ लकिली चाहिँ क्याप्टनै हाम्रो भनौँ दिपेन सिंह ऐरी नै मार्की प्लेयरमा पर्नु भएको छ र म्याक्सिमम् अरू प्लेयरहरू पनि त्यो हिसाबले हामीले चाहिँ लिएको छौँ भनेपछि त्यो लकले पनि भ्याएको छ कि लकले पनि पाएको कुराहरू हो। त्यसैले मैले के भन्छु, अब यहाँ हाम्रो गेम हुने भनेको नेपालमै हो। फेसिलिटी वाइज भन्छु हामीसँग राम्रो छ। अब डे नाइट्सको कुरा सबैको लागि च्यालेन्ज छ डे नाइट्समा, किनभने चाहिँ रातिको म्याच छ होइन, त्यो नाइट रातिको म्याच भनेको अलिक ड्युको फ्याक्टर छ, धेरै कुरा च्यालेन्ज छ सबैको लागि, यति इजी चाहिँ छैन होइन। सो त्यो हिसाबले सबैले आफ्नो आफ्नो हिसाबले प्रिपरेसन गर्दैछ कसरी के गर्ने भन्ने कुराहरू। सो त्यो हिसाबले हामीलाई चाहिँ बेटर लागेको छ नेपालमा होइन, कि चाहिँ हामीले चाहिँ यहाँ अरू राम्रो गर्न सक्छौँ।
जस्तो लास्ट इयरबाट एक स्टेप माथि जानका लागि यसपालि तपाईँले आफ्नो टिममा काहीँ कतै अलिक बढी सुधार गर्नुपर्ने त्यस्तो केही देख्नु भएको छ?
अब सुधारभन्दा पनि इम्पोर्टेन्स के हो भनेपछि अब जसो हामी फरेन प्लेयर्सहरू छ हामीसँग, हाम्रो यङ प्लेयरहरू पनि छन्, एक्सपिरियन्स प्लेयरहरू पनि छन्। सो बेटर क्रिकेट खेल्ने हो। अब यहाँ सुधार्ने भन्ने कुरा भन्दा पनि मेरो भनाइ चाहिँ अब म्याच जिताउने भनेको अलवेज के छ, बलरले हो क्या, बलर हो सबभन्दा म्याच जिताउने। अनि लास्ट टाइमको हाम्रो स्कटी पनि बेस्ट बलर भएको छ, सो हाम्रो टिममा बेस्ट बलर छ। सो हेरौँ अब राम्रो किसिमले राम्रो राम्रो गेम खेल्ने हो।
होइन, र जित्नको लागि सबले खेल्ने हो, तर यस हामी च्याम्पियन बन्नको लागि खेल्ने।
अन्तिममा एउटा कुरा, तपाईँलाई यो आफू बाहेकको 7वटा फ्रेन्चाइजी मध्ये सबभन्दा बढी अलिकति च्यालेन्जिङ लाग्ने फ्रेन्चाइजीको जनकपुरै हो
होइन, त्यसो कसो छ भने तपाईँको चाहिँ सबै टिम राम्रो छ, आठको आठै टिम च्यालेन्ज। यसपटक चाहिँ सबै टिमले राम्रो प्लेयर ल्याएको छ, सबैको प्रिपरेसन वाइज सबैले राम्रो गरिरहेछ होइन। सो म भन्छु सबैको टिम राम्रो छ, यो राम्रो यो नराम्रो होइन, त्यो सबै चाहिँ च्यालेन्ज छ सबैको लागि। अब तपाईँले गर्नुहुन्छ लिग टू यस, अब केटाहरूले भनौँ न T20 format खेलेको छ होइन, हामी वर्ल्ड कप क्वालिफाई भयो, सबैलाई बधाई छ सबभन्दा पहिला त होइन। अब त्यो लगतै त्यसपछि गएर हामीले चाहिँ T20 cycle खेल्नु भएन WCL 2को माइन्डसेटको गेम हो होइन। अब त्यत्रो ठुलो प्लेयरहरूले गएर त्यहाँ माइन्डसेट गर्नु पऱ्यो, रिस्पोन्सिबिलिटी लिनु पऱ्यो सबभन्दा ठुलो कुरो होइन। अब राम्रो खेल्दा खेल्दा पनि आउट हुन्छ, तर यस मेरो भनेको चाहिँ रिस्पोन्सिबिलिटी लिनु पऱ्यो। अब टिम म्यानेजमेन्टले कसरी टिमलाई चाहिँ ऊ गर्दैछ त्यो पनि इम्पोर्टेन्स कुराहरू होइन। म भन्छु क्रिकेट एसोसिएसनले जुन चाहिँ फेसिलिटेट गरेको छ एकदमै लास्ट 2 इयर्सदेखि एकदमै राम्रो गरेको छ। सो प्लेयरको रिस्पोन्सिबिलिटी हो कि कसरी खेल्ने, माइन्डसेटको मैले 50 ओभर कसरी खेल्ने र T20 कसरी खेल्ने भन्ने त्यो प्लेयरको माथि डिपेन्ड हो। र म्यानेजमेन्ट टिमले यस कहिले राख्ने कहिले नराख्ने भन्ने उहाँहरूको कुराहरू, त्यो विकेट्स र त्यो टिमको अगेन्स्टमा कसले बेटर गर्न सक्छ त्यो उहाँहरूको डिपेन्ड हो। मैले राम्रो गरेको छ, अब हार्यौँ हामीहरूले होइन, तर के छ भने चाहिँ सुधार गर्नु जरुरी छ हामीलाई। जसो मैले पनि अस्ति पनि भनेको छु कि एटलिस्ट 50 ओभरको लागि टप अर्डर ब्याट्सम्यानलाई अलिकति हामीले ठाउँ राख्यौँ भने चाहिँ आगामी दिनमा पनि त्यो प्रमोट हुँदै जाने हो, एक्सपोजर पाउँदै जान्छ। हामीसँग छ त्यस्ता केटाहरू, अन्डर 19बाट खेलेको केटाहरू पनि छ। सो त्यो म्यानेजमेन्टको कुरा हो होइन, उहाँहरूले टिमलाई कसरी अगाडि उ गरेर जाने। तर मेरो भनाइ छ कि अब च्यालेन्ज छ नेपाली हाम्रो चाहिँ WCL।
गर्दाखेरि हाम्रो टिमको फ्युचर के देख्नुहुन्छ?
अब फ्युचर कस्तो छ, अब लास्ट टाइम पनि हामीले जितेको छौँ है, ब्याक टु ब्याक ब्याक टु 12मा गएर जितेको छौँ। सो मिराकल हुनसक्छ, मेहनत गरिरहेछ केटाहरूले होइन। सो त्यति इजी पनि छैन होइन। सो गुड लक भन्छु हामी सबैलाई कि राम्रो क्रिकेट खेलुन् केटाहरूले,